चामल बोकेर आउनुभएछ।
यो चाहिँ के हो?
यो प्याज हो।
आलु जस्तो लाग्यो, प्याज।
श्री सुजन सर, हजुरलाई खाना पकाउँदा कस्तो अनुभव भएको छ भन्नु न।
मलाई तातो अनुभव भयो नि, गर्मीको अनुभव भयो। बिहान 6 बजे सूर्य उदयसँगै भच्चेक डाँडाबाट देखिने वरिपरिका रमाइला दृश्यहरू हेर्नुहोस्। जुन भच्चेकबाट छर्लङ्गै देखिने यो हिमाल हेर्दा निकै सुन्दर देखिन्छ। यतापट्टि अर्को यो हिमाल टल्किएको छ अनि यता सुन्दर गाउँहरू देखिन्छ र यहाँ तलतिर बारीमा मकै कोदोहरू छ, यहाँ अलि तलतिर जङ्गलहरू छ र यता चाहिँ भच्चेक बजार। आज हामी यहाँ रोकिएको छु। भच्चेक मण्डलीबाट हाम्रो सिर्दी मण्डलीको युथहरू चाहिँ अब हामी आउटिङको लागि तयारी हुँदैछौँ।
आज फेरि भ्याउँदैन भन्नुभयो।
सिर्दी मण्डलीका युथहरू भच्चेक मण्डलीमा अनि एक रातको बसोबासपछि फेरि पुनः आउटिङको लागि निस्किँदै हुनुहुन्छ। उहाँहरू सबैजना सिर्दी मण्डलीको युथहरू हुनुहुन्छ। आजको हाम्रो कार्यक्रम भनेको यहाँ आजरकोट भच्चेक डाँडामा गएर चाहिँ कार्यक्रम गर्नु हो। पास्टर जुम्लिङ र उहाँको छोरी पनि हामीसँग सहभागी हुनुभएको छ। हाम्रो युथ अध्यक्ष मनु तामाङ, साथमा सरिता बहिनी। हजुर, प्रभुको राज्य विस्तार गर्नको लागि सिर्दी मण्डलीका युथहरू नेपाल अधिराज्यभरिको प्रत्येक गाउँ गाउँमा अनि कुना कुनामा गएर चाहिँ विभिन्न खालका कार्यक्रमहरू गर्ने गर्दछ, जसको लागि हामी सिर्दी मण्डली युथ परिवार आज यस गोर्खाको भच्चेकमा आइपुगिसकेका छौँ र आजको हाम्रो कार्यक्रम भच्चेक अजिरकोट डाँडामा गएर गरिनेछ। तपाईँहरू हेर्दै गर्नुहोला आजको कार्यक्रम, आजको भिडियो निकै रोचक रहनेछ। आउने क्रम जारी छ अझै। आज मौसमले निकै नै हामीलाई साथ दिएका छन्। मौसम गर्मी भए तापनि सामूहिक यात्रा गर्दाखेरि निकै रमाइलो र रोचक रहेको छ र यस गर्मीले हामीलाई कुनै पनि असर पारिएको हामीलाई महसुस भएको छैन। युथहरूको सक्रियता तपाईँले देख्न सक्नुहुनेछ। यो भिड प्रभुको राज्य विस्तार गर्नको लागि यस युथ समूहलाई कुनै पनि अप्ठ्यारो बाटोहरूले रोक्ने छैन। विभिन्न अप्ठ्यारो परिस्थितिहरूलाई सरल रूपमा पार गर्दै आफ्नो गन्तव्यसम्म अगाडि बढिराख्नु भएको छ। जय मसीह हजुर, जय मसीह। कता जाँदै हुनुहुन्छ? डाँडाको प्रार्थनामा। आमेन, प्रभुले आशिष दिउन्। हस् हस्, तिमी पनि डाँडाको प्रार्थनामा हो? यस, बिस्तारै बिस्तारै। बाटो कठिन भए तापनि गन्तव्यले हामीलाई आकर्षित गराइरहेका छन्। तसर्थ हामीलाई कुनै पनि थकाइको महसुस भएको छैन। हाम्रो यस समूह आफ्नो उद्देश्य प्राप्तिको लागि गन्तव्यलाई लक्षित गर्दै अनि यस गोरेटो बाटोहरूलाई पार गर्दैछौँ। हजुर, भच्चेकको डाँडामा जानलाई जङ्गलको बिचमा पनि एकदमै व्यवस्थित बाटो बनाएको हामीले देख्यौँ। हजुर, हाम्रो गन्तव्यले आकर्षित गरिएका यस समूहलाई सबैको मुहारमा चेहरामा देख्न सक्नुहुनेछ। हाँसोले भरिएको खुसी हर्ष। अनि उहाँ हुनुहुन्छ हाम्रो भच्चेक मण्डलीका गुरुबा आदरणीय पास्टर हुनुहुन्छ। अनि उहाँको सहयोगमा अनि हामी यस समूह आज यस ठाउँमा उपस्थित भएको छौँ।
जोसीमा, सुप्रिया, हाहा, यस्तो उकालोमा दौडधुप गरेर दौडेर हाँसाङ फासाङ गर्दै आउँदै हुनुहुन्छ। आउने क्रम जारी छ। लाली गुराँसको फुल पालुवा पलाएर निकै राम्रो देखिन्छ। यसको त्यो कस हुन्छ कि, यसको त्यो कस अनि तपाईँको फेसमा शरीरमा दुपी फुस्रो फुस्रो दाग आउने हुन्छ नि, हो त्यसको लागि यसले ठिक गर्छ। हजुर, हामी लगभग अजिरकोट डाँडामा आइपुगिसकेका छौँ। आजको हाम्रो गन्तव्य भनेको यस अजिरकोट डाँडासम्म मात्र हो र यस वरिपरिका एकदम सुन्दर दृश्य कैद गरेर तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु र हाम्रो टिम अनि आज यस अजिरकोट डाँडामा आएर कार्यक्रम गर्ने योजनामा हामी यहाँ आएका छौँ र कतिपय पछाडि आउँदै हुनुहुन्छ भने कतिपय अगाडि पुगिसक्नु भएको छ, कतिपय बाटोमा यहीँ हुनुहुन्छ। हेर्दै गर्नुहोस्। हजुर, यो अजिरकोट डाँडा हो। यहाँ पछाडि देख्न सक्नुहुनेछ तपाईँले विभिन्न टावरहरू यहाँ छ। अजिरकोट डाँडाबाट तल देखिने यस सुन्दर दृश्य तपाईँले देख्न सक्नुहुनेछ। यो ठाउँ कहाँ कहाँ पर्यो, कुन कुन ठाउँ पर्यो, सायद तपाईँले पनि गेस गर्न सक्नुहुन्छ। कतिपय ठाउँमा बादलले ढाकिएको छ, कुहिरो लागेको छ भने कतिपय ठाउँ खुल्ला रहेको छ। बर्खाको समय भएको कारणले सबै ठाउँहरूमा हरियाली नै देखिन्छ। र यस जङ्गलभित्र भने जुका आउँछ, जुका पर्छ भन्ने जानकारी हामीले पाइसकेका छौँ। त्यसैले हामी सबैजना एकदमै सतर्क अप्नाएर अनि हिँडिरहेको छु। जुका छ है, हेरेर बस्नुहोस्। जुकाको लागि ब्लड डोनेसन गर्नलाई सबैजना सहभागी हुन हार्दिक अनुरोध गर्दछु।
यो कुकुर पनि आयो त्यसमा।
भएन तल आइदिन तल। यता जा अगाडि, अब यताबाट अगाडि आउँछु ल, तल जा।
के हो के हेर्न गएको त?
ए आउने आउने मामु।
सबैजना भट्टाभट एक्साइटेड रूपमा आफ्नो गन्तव्यलाई लक्षित गर्दै अगाडि बढिराख्नु भएको छ। यो नदै हाम्रो युथ अध्यक्ष हुनुहुन्छ। अजिरकोट डाँडाबाट देखिने यो दृश्य। अहिले हामी ठ्याक्कै अजिरकोट डाँडामा आइपुगिसकेका छौँ। अझै पछाडि आउने क्रम जारी छ अजिरकोट डाँडाको। अनि यस टावर हामी हाम्रो गन्तव्य चाहिँ यो टुप्पामा छ। यो टुप्पाको पछाडि सानो चिटिक्क परेको घर छ, त्यसमा गएर अनि हामी कार्यक्रम गर्नेछौँ। कष्टपुल आउनुहोस् आउनुहोस्। अजिरकोटमा अजिरकोट डाँडाको कष्टपुल। बिस्तारो आउनुहोस् है, नडराइकन आउनुहोस्। इको पितङ।
अहिले त जुकाले खान्छ अनि।
म त जुकासँग मित लगाइसक्यो। आहा, यस डाँडाको टुप्पामा आएर यस सुन्दर दृश्यलाई हेर्दाखेरि मनै आनन्द हुने, स्वर्गको अनुभूति पाउने। ल हेर्नुहोस् पछाडि, ऊ त्यो डाँडा पछाडि। Hello hello, welcome to Ajirkot डाँडा। अजिरकोट डाँडा, अजिरकोट डाँडामा यहाँहरू सबैजनालाई स्वागत गर्दछौँ। You guys looking so excited. यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। अजिरकोट डाँडामा हार्दिक स्वागत गर्दछु।
कता लुकेको।
आउनुहोस् आउनुहोस् आउनुहोस्, अजिरकोट डाँडामा आउनुहोस्, शीतल हावा खानुहोस्। अजिरकोट डाँडाको यो सुन्दर दृश्य तपाईँले देख्न सक्नुहुनेछ। यहाँ पैदल यात्रा गर्नको लागि निर्माण गरिएको बाटो सिँढीहरू एकदमै राम्रो सुन्दर रहेको छ, जहाँ हरेक पैदल यात्रीहरूलाई चाहिँ हिँडडुल गर्नको लागि निकै नै सहज भएको छ। यस पस आउनुहोस् आउनुहोस्, अब हामी गन्तव्य करिब करिब अन्तिम बिन्दुमा पुगिसकेका छौँ। गन्तव्य पुग्नै लाग्यो है। हजुर, आजको हाम्रो डेस्टिनेसन, फाइनल डेस्टिनेसन यही हो। हामीले यसै ठाउँमा रहेर विभिन्न कार्यक्रमहरू गर्नेछौँ। सबैजना आइपुगिसक्नु भएको छ र कतिपय पछाडि आउँदै पनि हुनुहुन्छ।
मलाई खुट्टा चिलायो है, अब चाहिँ उता फिरे हो कि जस्तो लाग्यो।
फाइनली हामी आफ्नो डेस्टिनेसनमा पुगिसकेका छौँ। यो ठाउँमा हामी दिनभरि विभिन्न कार्यक्रमहरू, विभिन्न रमाइलो कार्यक्रमहरू हामी गर्नेछौँ।
विभिन्न
यो ठाउँ तपाईँले हेर्नुहोस्, बस्नको लागि निकै आरामदायी र शीतल ठाउँ छ। यहाँ चाहिँ सबैजना काठले निर्माण गरिएको एकदमै राम्रो ठाउँ हामीलाई आज मिलेको छ, जुरेको छ। यस ठाउँमा रहेर हामी कार्यक्रम गर्नेछौँ।
स्ट्यान्डर्डै छ है, राम्रो छ। ओहो चिसो हावा।
चिसो हावा। तपाईँ आज यो ठाउँमा आइपुग्नु भएको छ, कस्तो अनुभव रह्यो, कस्तो लाग्यो यो ठाउँ?
भन्नु न खै।
पास्टर जुम्लिङ। येशूसँगको बोलाइ झनै अति नै मिठो, येशूसँगको बोलाइ झनै अति नै मिठो, आहा लै लै।
जुन छोराछोरीलाई टाढा टाढाबाट ल्याउनु भयो प्रभु, यस ठाउँबाट तपाईँ प्रभुको नाउँलाई उचाल्नको निम्ति अनि हरेकको साथमा हरेकको जीवनमा तपाईँ रहनुभयो। अनि फेरि पनि तपाईँ परमेश्वरले सहायता गर्नुभइकन तपाईँ परमेश्वरले यस ठाउँमा ल्याउनु भयो, त्यसको निम्ति तपाईँ प्रभुलाई धन्यवाद दिन चाहन्छौँ। अनि फेरि पनि प्रभु हामी तपाईँको नाउँमा भेला भएका छौँ। अनि फेरि पनि प्रभु हामी हरेकलाई प्रभु तपाईँ परमेश्वरले हरेक बन्धनहरूबाट स्वतन्त्र पार्नु भएको होस्। साँच्ची नै प्रभु येशू राजा हाम्रो शरीर प्राण आत्मालाई प्रभु तपाईँ परमेश्वरमा समर्पण गर्दछौँ। अनि फेरि पनि हाम्रो हेर्ने नजरहरूलाई स्वतन्त्र पार्नु भएको होस्। अनि फेरि हाम्रो सारा पाप अधर्महरूलाई तपाईँ प्रभुले क्षमा गरेर स्वतन्त्र पार्नु भएको होस्। हरेकको बुझाइहरूलाई, सोचाइहरूलाई अनि हरेकको हृदयलाई तपाईँ प्रभुले स्वतन्त्र पार्नु भएको होस्, ताकि फेरि पनि हामी तपाईँको मन अनि तपाईँको विचारको भएर प्रभु तपाईँलाई आराधना गर्न सकौँ। साँच्ची नै प्रभु येशू राजा हरेक बन्धनहरूबाट स्वतन्त्र भएर प्रभु खुलेर हामी तपाईँको आराधना गर्न सकौँ। हरेकलाई पवित्र आत्मा तपाईँ प्रभुको उपस्थितिमा, तपाईँ प्रभुको अगुवाईको भरिपुरीमा तपाईँ परमेश्वरले अभिषेक गर्नुभएको होस् भनेर प्रार्थना गर्दछौँ। धन्यवाद प्रभु। फेरि पनि हाम्रो संगती सुरुदेखि अन्तिमसम्म तपाईँ प्रभुको हातमा राख्छौँ र सबै कुराहरूमा प्रभु तपाईँले सहायता गरिदिनु भएको होस्, अगुवाई गरिदिनु भएको होस्, हरेकको साथमा तपाईँ भइकन प्रभु सहायता गर्नुभएको होस्। यस ठाउँलाई अनि हाम्रो जीवन शरीर प्राण आत्मालाई प्रभु तपाईँको हातमा राख्छौँ। अनि फेरि पनि तपाईँको उपस्थिति अनि तपाईँको अगुवाईको घोषणा गर्दै फेरि पनि यो सङ्गतिलाई प्रभु तपाईँको हातमा राख्दै अगुवाई अनि आशिष र सहायता माग्दछौँ जीवित येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन।
जीवन छैन
अँधेरी जगतमा बेमोल छैन मान्छे सब धरतीको आँगनमा, हारको जीवन छैन यहाँ अँधेरी जगतमा, बेमोल छैन मान्छे सब धरतीको आँगनमा, खोज्नेहरूलाई जीवन छ कलवरी पाखामा,
के नै पो थियो मान्छेको मोल
आफ्नै आँखामा। बताइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई, वनपाखा गुन्जाइदेऊ मुक्तिको एउटा गीतले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले।
वनपाखा गुन्जाइदेऊ है।
त्यो सुन्दर ठाउँमा आएपछि एउटा फेरि हेर न हेर सृष्टिको सुन्दरता हामी ए भन्नलाई पनि हामी जाउँ।
खेतका आलीहरू अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। खेतका आलीहरू अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिदिन्छ मन मेरो। हेर न हेर सृष्टिको सुन्दरता, अनौठा बातहरू जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू। अनौठा बातहरू जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू। असङ्ख्य जातिहरू विभिन्न रीतहरू, असङ्ख्य जातिहरू विभिन्न रीतहरू, उदेकले भरिन्छ यो मन मेरो। गर न गर ईश्वरको प्रशंसा, सम्पूर्ण हृदयले उपासना। मान्छे मान्छेको सबै भिन्नता मेटियो हेर उनको आँगनमा। हेर न हेर सृष्टिको सुन्दरता, प्रशंसा हो ईश्वरको, कति महान, कति महान। प्रशंसा हो ईश्वरको, कति महान, कति महान।
पहाड पर्वत जङ्गलमा जब घुम्छु, पन्छीहरू म सुन्छु गाएको, सुन्दर पहाडदेखि म तल हेर्छु, कलकल आवाज खोलाको सुन्दछु।
प्रशंसा हो रहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा हो रहोस् ईश्वरको, कति महान, कति महान। परम प्रभु नै परमेश्वर हो, उहाँले हामीलाई बनाउनु भयो। परम प्रभु नै परमेश्वर हो, उहाँले हामीलाई बनाउनु भयो। हामी उहाँका
हामी उहाँका प्रजा, उहाँका घरका भेडाहरू हौँ। यी सारा पृथ्वीका मानिस हो, परम प्रभुको जय जयकारमा आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामुन्ने आ, भजन गाएर उनको सामुन्ने आ।
अग्लो अग्लो ठाउँहरूमा गएर अनि परमेश्वरको आराधना गर्ने, परमेश्वरको पूजा गर्ने कामहरू पुरानो नियमको समयमा पनि मानिसहरूले गर्ने गर्थे। र अहिले पनि हामी हिन्दूहरूको उसमा हेर्ने हो भने अग्लो अग्लो डाँडाहरूमा गएर पूजा गर्नको लागि होइन, उनीहरूले चाहिँ मन्दिरहरू बनाउने कुनै त्यस्तो ठाउँहरूमा एउटा निश्चित ठाउँमा। अब अहिलेको समयमा चाहिँ हामी एकदम अग्लो ठाउँमा गएर डाँडामै गएर परमेश्वरको प्रशंसा नै अग्लो ठाउँमै गएर गर्नुपर्छ भन्ने पनि छैन होइन। वचनले चाहिँ त्यो कुरा हामीलाई बताउँदछ। अनि यूहन्ना 4:24मा हामी हेर्ने हो भने अनि 20 पददेखि हामी हेर्दै गयौँ भने पहिलाको समयमा पनि त्यतिखेर पुरानो नियमको समयमा चाहिँ अब यरूशलेमको मन्दिर पनि होइन, त्यतिखेर पुर्खाहरूले पनि डाँडैमा मन्दिर बनाउँथे, अग्लो ठाउँमा गएर अनि त्यसो गर्दथे, अनि परमेश्वरको आराधना गर्दथे। अनि यहाँ चाहिँ येशू ख्रीष्ट र यो एउटा सामरी स्त्री बिचको कुरा वार्तालाप भएको हामी यो खण्डमा हामी पाउँछौँ। यूहन्ना 4 अध्यायमा त्यहाँ हामी एक पददेखि नै हेर्दै जाने हो भने त्यहाँ एउटा सामरी स्त्रीसँग येशू ख्रीष्टले कुरा गरिरहनु भएको छ। अनि येशू ख्रीष्टले चाहिँ अनि त्यो स्त्रीलाई भनिरहेको कुरा हामी पाउँछौँ। म के अरे 20 पददेखि पढ्न चाहन्छु। यूहन्ना 4:20 पददेखि यहाँ यसरी लेखिएको छ, हाम्रा पुर्खाहरूले यस डाँडामा आराधना गरे अनि तपाईँहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरूशलेम हो। येशूले तिनलाई भन्नुभयो, ए नारी, मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न त यरूशलेममा पिताको आराधना गर्नेछौ। तिमीहरू जे आराधना गर्दछौ सो जान्दछौ, हामी जे आराधना गर्दछौँ सो जान्दछौ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ। तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आमेन है। सबैले स्वर खोल्दा हामी गाउँ।
आकाशभन्दा उच्च उच्च सागरभन्दा गहिरो गहिरो आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गर्छौ प्रशंसा, गाउँछौ महिमा उनै येशूको। यसैले गर्छौ प्रशंसा, गाउँछौ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो,
मलाई बनाउनु भयो प्रभु, त्यसको निम्ति तपाईँ प्रभुलाई धन्यवाद दिन चाहन्छु। किनभने प्रभु तपाईँले क्षमा नदिनु भए, तपाईँ प्रभुले स्वतन्त्र नपार्नु भए प्रभु तपाईँको सभामा स्थान पाउने थिएन प्रभु। तर तपाईँले फेरि पनि हजारौँ करोडौँ अधर्महरूलाई क्षमा गर्नुभयो प्रभु। अनि फेरि पनि तपाईँ परमेश्वरले हाम्रो विचारहरूलाई प्रभु स्वतन्त्र पार्नुभयो अनि हाम्रो सोचाइहरूलाई स्वतन्त्र पार्नुभयो। फेरि पनि तपाईँ परमेश्वरको आत्माले भर्नुभयो अनि फेरि पनि तपाईँको त्यो साँच्ची नै महानतालाई याद गर्ने त्यो हृदय तपाईँले दिनुभयो प्रभु। अनि फेरि पनि तपाईँले गर्नुभएको कामहरूलाई हेरेर फेरि पनि रमाउँदछु प्रभु। अनि त्यो आनन्दले गदगद हुँदछ, किनभने तपाईँले हरेक दिन हरेक समय प्रभु तपाईँले हाम्रो हेरविचार गर्नुभएको छ। अनि तपाईँले फेरि पनि त्यो आनन्दले हाम्रो जीवनलाई भर्नुभएको छ। हामी जब तपाईँलाई भेट्टाउँदछौँ प्रभु, हामी एकदमै खुसी हुँदछौँ, किनभने तपाईँ परमेश्वर जीवित हुनुहुन्छ। अनि साँच्ची नै तपाईँ त्यो आनन्दको परमेश्वर तपाईँ हुनुहुन्छ, अनि त्यो शान्तिको परमेश्वर तपाईँ हुनुहुन्छ।
महिमा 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 तुमलाई, महिमा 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 तुमलाई, कारण उहाँ महिमी र स्तुति योग्य छ थुमा सिंहासनमा। स्तुति गाउँदै योगले उचालौँ थुमा सिंहासनमा।
हामी धन्यवाद दिँदछौँ तपाईँको त्यो महान प्रेमको निमित्त, तपाईँको त्यो अनुग्रहको निमित्त। प्रभु हामी हरेकको जीवनमा प्रभु तपाईँले गर्नुभएको त्यो असल कामहरूको निमित्त, त्यो महान कामहरू, त्यो आश्चर्य कामहरूको निमित्त प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। यो समय प्रभु हामी हरेकजना तपाईँको अनि उपस्थितिमा हामी एक एक प्रभु आएका छौँ। आफ्नो हृदयको ढोकाहरू हामी खोल्दछौँ, तपाईँलाई हामी निम्त्याउँदछौँ। पवित्र आत्मा यो समय अनि हाम्रो बिचमा प्रभु तपाईँ आउनुहोस्। तपाईँको उपस्थिति हामी हरेकलाई दिनुहोस्, एक एकलाई। अनि शान्त रहेर हामी परमेश्वरलाई हामी सम्झौँ, मनन गरौँ उहाँले हाम्रो जीवनमा गर्नुभएको त्यो प्रेमको निमित्त, जसरी उहाँले चाहिँ अनि हामी मानिस जातिलाई प्रेम गर्नुभयो अनि हाम्रो पापको निमित्त अनि हाम्रो पापको खातिर आफ्नो एकमात्र पुत्रलाई अनि यो संसारमा पठाउनु भयो। तपाईँ र मेरो हरेक कामहरूलाई, तपाईँ र मैले भोग्नुपर्ने हरेक कष्टहरू थियो, हरेक दुःखहरू थियो। तपाईँ र हामी चाहिँ अनि एउटा मर्नुपर्ने मानिसहरू थियो, तर उहाँले अनि आफ्नो एकमात्र पुत्रलाई यो संसारमा पठाउनु भयो र उहाँले चाहिँ अनि हाम्रो निमित्त, हाम्रो खातिर उहाँले आफ्नो अनि क्रुसमा आफ्नो प्राण दिनुभयो। हाम्रो निम्ति उहाँ आफैले स्वयं अनि दुःख भोग्नुभयो, कष्टहरू भोग्नुभयो, ताकि हामीले चाहिँ अनन्त जीवन पाएको। अनि हाम्रो पापहरू धुनको निमित्त, हाम्रो अधर्महरूलाई पखाल्नको निमित्त अनि येशू ख्रीष्टले अनि आफ्नो क्रुसलाई काँधमा, आफ्नो प्राण क्रुसमा अर्पण गर्नुभयो। हामी धन्यवाद दियौँ उहाँलाई यो समयमा।
जसै तपाईमा साह्रै खुसी हुन्छ, जसै तपाईमा हृदय रमाउँदछ, जसै तपाईमा
साह्रै खुसी हुन्छु। जसै तपाईँमा हृदय रमाउँदछ,
हर्षको तेल,
वर्षको तेल
धार्मिकता,
धार्मिकता पहिराउनु हो,
अभिषेक पठाउनु।
अभिषेक पठाउनु हो। होसना मारानाथा, होसना मारानाथा।
प्रभु धन्यवाद यो समय। प्रभु हामी कुन अवस्थामा छौँ, हाम्रो हरेक अवस्थालाई, हाम्रो हरेक परिस्थितिलाई बुझ्नुहुने तपाईँ परमेश्वर हुनुहुन्छ। प्रभु हामी यतिजना यहाँ छौँ। प्रभु म हरेकलाई यहाँ भएको हरेकको हृदयलाई म जान्न सक्दिनँ। कतिजना यो समयमा अनि टुटेको हृदय लिएर पनि आउनुभएको होला, कतिजना भाँचिएको मन लिएर आएको हुनसक्छ, कतिजना आफ्नै परिस्थितिमा, आफ्नै समस्याहरूमा, आफ्नै कुराहरूमा हुनसक्छ। तर तपाईँ परमेश्वर जान्नुहुन्छ। हामी एक एकको हृदयलाई बुझ्नुहुने, जान्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। र हामी यो विश्वास गर्छौँ कि तपाईँको वचनले भने जस्तो अनि टुटेको हृदयहरूलाई जोड्नुहुने, भाँचेको मनहरूलाई फेरि जोड्नु सक्नुहुने प्रभु तपाईँ एक मात्र प्रभु हुनुहुन्छ। सबै बन्धनहरूलाई तोड्नुहुने तपाईँ परमेश्वर एक मात्र हुनुहुन्छ। प्रभु हामी घोषणा गर्छौँ तपाईँको नाउँको शक्तिलाई यस समय तपाईँको उपस्थितिमा हामी आउँदछौँ। प्रभु हामी एक एकले चढाएको धन्यवादको भेटी प्रभु निश्चय तपाईँले सुन्नुभएको छ। प्रभु हामी तपाईँलाई यो समय तपाईँलाई दिनुपर्ने सम्पूर्ण आदर, महिमा, भक्ति प्रभु तपाईँलाई हामी दिँदछौँ, किनकि तपाईँ परमेश्वर एकमात्र अनि महिमाको योग्य, भक्तिको योग्य, आदरको योग्य, प्रशंसाको योग्य प्रभु तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ। धन्यवाद छ प्रभु। अनि सम्पूर्ण आदर, भक्ति, महिमा तपाईँ परमेश्वरलाई दिँदै अनि सम्पूर्ण अनि कार्यक्रमको भाग तपाईँको हातमा सुम्पँदै अनि आशिष अनुग्रह माग्छौँ येशू प्रभुको नाममा। धन्यवाद छ।
There you're going to find a young man said to Jesus about himself, how he is perfect. And that man tried to prove that in front of Christ that he is somebody, he is perfect, and he is complete in all things. And he said to Jesus, what I still lack. As a young man, for a personal life, that is not a problem. Because as during our young time, we always thought whatever we did is perfect and we are like a complete person. And most often when you are a teenager and when you are young, our bloods are hot and we don't feel like listening to anyone advice. What we think is we are the master of all. And whether we sing, we eat, we do whatever we think, we are the best. I'm the best. And don't think you are young and I more esto, I don't think. I don't talk much. I'm very quiet and I am not like others. But all are killers inside there, all rockers inside there, the heart. That's why it's very risky for a young one to discern their own decision by themselves. Therefore, during this time, a young man said to Jesus that what things I think I have kept all these good things from my young time, I lack nothing, I'm perfect. That simply shows that a self-personal righteousness. So when it comes to our own self-righteous, there's one thing, a bad sign that shows that it is our self that trying to produce we are perfect. So this young man probably become a good person in his life from the younghood, but he thought himself that he is perfect by himself. For those people, it's very hard to disagree. When people say you're wrong, it's very hard to accept it. For such people, a stubborn heart, it's very difficult to accept that something is lacking in us, we are wrong, we are Something, some of our part is missing, we don't want to accept it. So he just straight away went to Jesus and said, I am a perfect man, I lack nothing, what is lacking with me? But did you know that when people call to Jesus, you are a good teacher? That time Jesus responded to them, there is no one good, good is only God. Even Jesus himself said, God only is good, but this young man stubbornly said, I am perfect in all. If you read in verse 21, Jesus said to him, if you want to be a perfect, go sell what you have, give to the poor, and you will have a treasure in heaven, come and follow me. But did you know that if he is already perfect, Jesus don't have to tell him, if you want to be perfect, go and sell what you have and give to the poor. But in the Bibles and some of the historians said this young man is a rich man. So this young man don't want to lose his property, lose his treasure. He don't want to sell it. So even though he is trying to prove in front of God he's perfect, but he don't want to give up himself. The same thing as young people we are hearing this morning. We every time we take a decision, say, Lord, I want to give my heart to you. I want to serve you. I want to do things for you. But we always don't look beyond that. What will happen? What are the consequences? Most of the times we have to sacrifice to follow Christ, and even our life, even sometimes. So to follow Christ means to give up ourselves. This is one of the difficult things. But to follow Christ, the one thing is to follow Him, not us. As long as we follow on that way, in our way, we get into trouble. Like an uncle yesterday, he shared about his testimony. He sometimes sees some of the horrible visions and some of the terrible things in night. And when he come to the church and he slept in the church, then he feel very comforted. There is no any demon possessed or any temptations or any kind of fearful things. God is there in your church, in your place, or so even in the church or wherever you go. So if God is with you, wherever you go, He will protect you. Not only in the church. Sometimes that is some kind of a, not demon possessed, maybe some kind of a psychological things. Sometimes we have to give up ourselves like this young man and sacrifice that God will work in our life. He may be still holding something which God want him to give up. So the same thing to young people us this morning. God call us, demand us for many things. Do we still hold something what we don't want to sacrifice? So we're going to end up to here, and thank you for this privilege. May God bless you all.
धन्यवाद छ है हाम्रो।
प्रभुको महिमाको लागि हामीले भजन कोरस गाएर मात्रै, म्युजिकहरू बजाएर मात्रै प्रभुको महिमा पक्कै पनि नहोला। प्रभुको महिमाको लागि तपाईँले मैले परमेश्वरको वचन राम्रोसँग सुन्ने, अध्ययन गर्ने, मनन गर्ने, पालना गऱ्यो भने त्यसैबाट प्रभुको महिमा हुन्छ। आमेन।
आमेन।
यदि तपाईँ र मैले प्रभुलाई खुसी पार्न चाहन्छौँ भने, हामी चाहन्छौँ भने चाहिँ पहिलो कुरा चाहिँ हामीले भजन कोरस गाएर उहाँलाई महिमा दिनुभन्दा पनि हामीले उहाँको वचन सुनेर वचन पालना गर्न आवश्यक छ। त्यसपछि प्रभु महिमा त्यसै हुन्छ है। यसकारण वचनले के भन्छ भने मेरो जवान भाइ बहिनी हो अथवा मेरो जवान छोराछोरी हो, तिमीहरू चाहिँ पवित्र आत्माले भरिनुपर्छ, तिमीहरू चाहिँ पवित्र आत्माको बप्तिस्मा लिनुपर्छ। किनकि बाइबलमा हेर्दै जाँदा के पाउँछ भने एउटा पानीको बप्तिस्मा छ, दोस्रो पवित्र आत्माको बप्तिस्मा छ। पानीको बप्तिस्माले चाहिँ हामीलाई क्रिस्चियन मात्र बनाउँछ हैन। जब हामी क्रिस्टलाई ग्रहण गर्छौँ त्यसपछि हामी पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाम के गर्छौँ? बप्तिस्मा लिन्छौँ। जब बप्तिस्मा लिन्छौँ तब हामीलाई बप्तिस्माले क्रिस्चियन बनाउँछ। तर अब क्रिस्चियन जीवन कसरी जिउने भन्ने कुरा चाहिँ पवित्र आत्माको बप्तिस्माको आवश्यक पर्छ। आमेन। पवित्र आत्माको बप्तिस्मा जब तपाईँहरू पाउँछौँ अनि मात्र हामी क्रिस्चियनहरूले कस्तो जीवन जिउनुपर्छ भन्ने कुरा चाहिँ सजिलैसँग चाहिँ पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ है। अहिलेको जवान भाइ बहिनीहरू प्रायः जस्तो कुलतमा फस्नु भएको छ, कति व्यभिचारतिर फस्नु भएको छ। तर प्रभु के भन्दै हुनुहुन्छ भने तिमीहरू गलत बाटोमा हिँड्दैछौ, तिमीहरू त्यो गलत बाटो चाहिँ फर्केर आऊ, मेरो वचन सुन, मेरो वचन पालन गर, किनकि मेरो वचनमा जीवन छ है। प्रभुको वचनले चाहिँ तपाईँ र मलाई त्यो किसिमले भन्नुहुन्छ। तर तपाईँ र म चाहिँ सुन्ने कान नगरिकन जवान भाइ बहिनीहरू चाहिँ के गरिरहेको हुन्छ? घमण्ड गरिरहेको हुन्छ है। घमण्डले चाहिँ परमेश्वरको राज्य ल्याउँदैन। त्यस कारणले गर्दा प्रभुले के बोल्दै हुनुहुन्छ, जस्तै अहिले जुम्ने सरले के के वचनहरू बोल्नुभयो, वास्तवमा उहाँ बोल्नु भएको होइन, उहाँले परमेश्वरको वचन बोल्नुभएको, उहाँको वचन होइन। वचन तपाईँको छ होइन नि, तपाईँको होइन, परमेश्वरको वचन बोल्नुभएको।
अनि परमेश्वर चाहिँ तिनै वचनद्वारा बोल्नुहुन्छ। आमेन। यूहन्नाको 1मा हेऱ्यो भने त स्पष्ट रूपमा हामीहरू बुझ्न सक्छौँ। यस कारणले गर्दा हामी सबैजना, विशेष गरेर जवान भाइ बहिनीहरू, हामीहरू चाहिँ पवित्र आत्माले भरिनु एकदमै आवश्यक छ। 1 पत्रुस अथवा पहिलो पत्रुस 5:5 पददेखि लिएर 7 पदसम्म हामी हेर्छौँ। यहाँनिर म पढ्नेछु। त्यसै गरी जवान हो बुढापाकाहरूका अधीनमा बस, एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वर अहङ्कारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूलाई वास्ता गर्नुहुन्छ। आमेन।
करिब करिब लगभग हाम्रो यस ठाउँमा 3 घन्टाको कार्यक्रम समापन भइसकेको छ, जसमा अब हाम्रो सिर्ती मण्डलीको युथहरू चाहिँ निकै एक्साइटेड भएर आफ्नो घर फर्किनको लागि जोस र जागरले आत्मिक रूपमा भरिभराउ भएर बाटो बाटो रमाइलो गर्दै आउँदै हुनुहुन्छ। सो you guys हेर्दै गर्नुहोला हाम्रो टिम कति एक्साइटेड हुनुहुन्छ, कति रमाइलो हुनुहुन्छ।
दादा यो बोतल त्यहाँभित्र राख।
गाँसेको गाँसेको नयाँ नाता गाँसेको। निकै उत्साहित देखिन्छ सिर्ती मण्डलीका युथहरू। आज दिनभरि यसै डाँडा वरिपरि हामी यसरी नै निकै रमाइलो हर्ष उल्लासका साथ रमाइलो गर्नेछौँ। जे जति कार्यहरू गर्छौँ सबै परमेश्वरको महिमाको निम्ति हामीले समर्पण गरेका छौँ। हजुर, योभन्दा माथि चाहिँ अजिरकोट मन्दिर तथा पर्यटकीय पूर्वाधार निर्माण गरिएको छ। निकै नै रमाइलो राम्रो छ। त्यस ठाउँमा म चाहिँ कारणवश पुग्न सकेको थिएन, पुग्न सकेन। जति पनि हाम्रो आज दैनिकी क्रियाकलापहरू समाप्तपछि हाम्रो साथीभाइहरू यसरी फर्किँदै हुनुहुन्छ, म्युजिकको साथमा रमाइलो गर्दै फर्किँदै हुनुहुन्छ। ल हेर्नुहोस् तपाईँहरूले आजको हाम्रो यो उल्लास, यो हर्ष, यो उत्साहित तपाईँले स्वयं आफै प्रत्यक्ष देखिसक्नु भएको छ। अजिरकोट डाँडामा। सरी।
ख्रीष्टलाई पाएदेखि मेरो जीवन बाँचेको।
वाउ, क्या दामी सिन। यस ठाउँबाट देखिने दृश्य निकै सुन्दर छ। अहिले सायद असार साउनमा विभिन्न खेतीपाती गर्ने व्यस्तताको कारणले गर्दाखेरि यो ठाउँ निकै सुनसान देखिएको छ। नत्र भने अघि पछि यो ठाउँ धेरै पर्यटकहरूले निकै नै भरिभराउ ठाउँ रहेको छ। अबको 1-2 महिना पछाडि सायद यस ठाउँमा तपाईँले धेरैभन्दा धेरै पर्यटकहरू देख्न सक्नुहुनेछ। किनभने यो ठाउँको विशेषता भनेको यस अजिरकोट डाँडामाथि आइसकेपछि वरिपरिका विभिन्न दृश्यहरू हामीले सजिलै हेर्न सकिन्छ, देख्न सकिन्छ, नजिकबाट आफ्नै आँखा अगाडि निहाल्न सकिन्छ। त्यति मात्र नभइकन यस ठाउँबाट चाहिँ अहिले चाहिँ एकदम बादलले ढाकिरहेको छ। त्यो बादलभन्दा पछाडि चाहिँ एकदम निकै राम्रो सुन्दर र आकर्षक हिमाल थियो। त्यो हिमाललाई चाहिँ अब बादलले अहिले चाहिँ ढाकिएको छ। किनभने हामीले बिहान नै त्यो सुन्दर हिमालको दृश्य अवलोकन गरिसकेका थियौँ, हामीले हेरिसकेका थियौँ र अहिले भने यो बादलले ढाकेका कारण त्यो ठाउँलाई हामीले देख्न सकेनौँ। यो विशेष गरी बिहान यो बादल नलागेको समयमा त्यो अवस्थामा चाहिँ नजिकबाट हेर्न र निहाल्न सकिन्छ। तल देख्नुहुन्छ भच्चेक बजार है, यो भच्चेक बजार यहाँबाट देखिने ठ्याक्कै यो डाँडा पछाडि यो बादलभन्दा पछाडि चाहिँ सुन्दर हिमाल रहेको थियो छ। अनि त्यो हिमाललाई चाहिँ हामीले साँझ पाखा या बेलुकी समय अथवा बिहान पाखा हामीले एकदमै स्पष्टसँग हामीले देख्न सकिन्छ र हेर्न सकिन्छ। यो ठाउँको विशेषता त्यही नै हो, वरिपरि हरियाली, वनजङ्गल र वातावरण। अनि यस ठाउँबाट तपाईँले तल देख्नुभयो भने निकै डरलाग्दो एकदम भिर छ, किनभने यो भिरको डाँडा माथि बसालिएको अनि यस अजिरकोट डाँडा अनि यो ठाउँ यो निकै सुन्दर रमाइलो छ। यस ठाउँमा आउने पर्यटकहरू सहित सायद सबैजना खुसी नै हुनुहुन्छ, किनभने यो ठाउँमा आइसकेपछि तपाईँले बाटोमा विभिन्न अवरोधहरू, बाटोमा झेलेको समस्याहरूलाई चाहिँ तपाईँले बिर्सिनुहुनेछ। यस ठाउँमा आइसकेपछि जति पनि उकालो ओह्रालो अनि भन्ज्याङ चौतारीहरू गर्दै तपाईँ आउनुहुन्छ त्यो सम्पूर्ण थकित चाहिँ अनि यो ठाउँले चाहिँ तपाईँलाई भुलाइदिनेछ। यही हो तपाईँको लागि यस ठाउँको विशेषता र निकै आकर्षक छ। अनि यो ठाउँ छोटो दूरीमा छैन, निकै लामो दूरीमा छ। यो डाँडै डाँडा माथि हिँडिरहँदाखेरि निकै राम्रो चिसो हावा चलिरहेको छ। त्यो हावाको वेगसँगै अनि पर्यटकहरू रमाउनलाई अनि हिडडुल गर्नलाई धेरै राम्रो अनि यो ठाउँ, यो वातावरण धेरै राम्रो रहेको छ। हजुर, गोर्खा जिल्ला आफैमा एक सुन्दर र आकर्षक जिल्ला रहेको छ। हरियाली, वनजङ्गल र डाँडा काँडाले सजिएका यस जिल्लामा अवस्थित अनि यस अजारकोट डाँडा झनै रमाइलो। अजारकोट डाँडा नभइकन गोर्खा जिल्लामा यस्तै ठाउँहरू थुप्रो थुप्रै ठाउँहरू विभिन्न ठाउँहरूमा छ। तपाईँले धेरै ठाउँहरूमा पुग्न सक्नुहुन्छ, जान सक्नुहुन्छ र त्यसमध्ये एउटा नमुना यो अजारकोट डाँडा हो। यो अजारकोट डाँडामा तपाईँले तल देख्न सक्नुहुनेछ, यो भिर निकै डरलाग्दो छ अनि त्यहाँ कालो बादलले ढाकिएको छ। त्यहाँ अबको केही समयपछि सायद पानी पर्छ होला। यता देखिने यो ठाउँहरू भनेको यो लमजुङ साइड हो। माझा क्यामेराले सेल्फी हानौला, बुङ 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 बुङ।
पुरै मरिसक्यो त।
होइन, सुप्रियाले बाख्रालाई घाँस काटेको कि गाईलाई हो?
I don't know. घुम्न आएको, घुम्न आएर के अरे भच्चेको घाँस लान भनेर
बाख्रालाई दुध नदिनु
ल ठिक छ, ठिक छ, हो ठिक छ, ठिक छ।
भन्थ्यो होला। खानेकुरा हो, खानेकुरा हो, खानेकुरा। यसरी नझिसार न खानेकुरा त यार। ल दिनु त्यो लामो लौरो, लाछो लामो दिनु त।
आउनु माथि आउनु एकचोटि।
जतिखेर पनि जुटाउँछ
यो बनाउनुको उद्देश्य चाहिँ के रहेछ खास
पर्यटकलाई।
पर्यटकलाई? मतलब यसको पनि केही कुनै मिनिङ होला नि?
पर्यटकको ऊ रहेछ, तर यो अब
यो अजिरकोट भनेर थाहा छ नि,
हजुर,
मान्छे नआएर होला है यो त्यति
होइन अहिले बर्खाको बेला भएर हो।
अजिरकोट, यो सिरनकोट अजिरकोट भनेको यो के हो कि विशेषता
तिहार नगरेर यो त ठाउँ त राम्रो थियो नि,
ए
अजिरकोटको यो डल्लो के हो,
अलि भाइरल गराउन सकेन ठाउँ राम्रो, भाइरल गराउन सकेन जस्तो लाग्यो अलिक यो ठाउँ।
कति ढिलो भइरहेको छ नि अहिले त पर्यटक धेरै
यो चाहिँ धारा अहिले यो चालु अवस्थामा छैन, किनभने अब पर्यटकहरू पनि त्यति खासै नआएको भएर होला। धारा यो अवस्थामा रहेछ, अजिरकोट डाँडाको धारा।
जोडिएको यता।
गोर्खा बच्चकदेखि देखिने यो सुन्दर दृश्य हेर्दाखेरि मनै आनन्द हुने हिमाललाई अनि यहाँबाट हामीले नजिकबाट अब हेर्न सकिन्छ, देख्न सकिन्छ। हेर्नुहोस्, यो हो हिमाल।
हजुर गाइस, आजको यस भिडियो कस्तो लाग्यो? अजिरको डाँडाको सम्पूर्ण गतिविधिहरू, हरेक निर्माणाधीन अवस्थादेखि लिएर सम्पूर्ण भौतिक संरचनाहरू मैले यस भिडियोमा कैद गरेर अनि तपाईँहरूको लागि देखाउने कोसिस गरेको छु। मलाई आशा छ तपाईँहरूले पक्कै पनि यो ठाउँ अनि यहाँको सम्पूर्ण भौतिक रचनाहरू, संरचनाहरू मन पर्यो होला। यदि मन परेको खण्डमा यस भिडियोलाई चाहिँ लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने अनि मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोला, ताकि मैले धेरै सङ्घर्ष गरेर एकदम मेहनतको साथ भिडियोहरू बनाउँछु। विभिन्न ठाउँको ऐतिहासिक स्थलहरू अनि पर्यटकीय स्थलहरू, विकासको कुराहरूलाई मैले जोडेर अनि तपाईँहरू सामु ल्याउने गर्छु। हरेक पल हर समय तपाईँहरू मसँग यसरी नै जोडिनुहोला। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएको लागि तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म सुजन तामाङ बिदा चाहन्छु। हस्त नमस्ते, बाबाई। तपाईँको बाँकी समय शुभ रहोस्।